सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शक महानुभाव, विगत केही महिनादेखि तपाई हाम्रो सम्बन्ध प्रगाढ बन्दै गइरहेको छ। हजुरहरूले राशिफलका माध्यमबाट केही न केही जानकारी प्राप्त गरिराख्नै भएको छ र यो राशिफल तपाई हामीलाई उपलब्ध गराइरहेको छ योहो टेलिभिजनले। र यो टेलिभिजनका माध्यमबाट हजुरहरू मेरो माघ महिना कस्तो रहन्छ, माघ महिनामा मैले के गर्दा राम्रो हुन्छ, कुन कर्ममा मैले लगानी गर्दा मलाई फाइदा मिल्छ, शरीरमा जोस जाँगर कसरी वृद्धि हुँदैछ अथवा रोगले सताउँदैछ कि भन्ने कुराको समग्र जानकारी हामी राशिफलका माध्यमबाट हजुरहरूलाई प्रदान गर्दै आइरहेका छौँ। र त्यसमा म हजुरहरूलाई राशिफल वर्णन गर्ने क्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। हामीहरू ग्रहजनित पीडाबाट बच्नका लागि माघ महिनामा के गर्दा राम्रो हुन्छ भन्ने जानकारी म राशिफलका माध्यमबाट यहाँ प्रस्तुत गर्न चाहन्छु। अन्तिम राशितर्फ मीन राशि। यो मीन राशि भएका व्यक्तिहरूलाई माघ महिना सामान्य नै रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा मिल्ने देखिन्छ। व्यापार विस्तार गर्न चाहनुहुन्छ भने गर्नुहोस्, राम्रै फल मिल्नेछ। पछि लाभ हुने कामको थालनी हुने देखिन्छ। लामो दूरीको यात्रा हुनेछ। परिवारमा माङ्गलिक तथा धार्मिक कार्य हुने देखिन्छ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ। पुर्ख्यौली सम्पत्ति सम्बन्धी झमेलामा फस्नु पर्नेछ। जग्गा, जमिन, गाडी, सुख सुविधाका चिजहरूबाट प्रशस्त आम्दानी हुने र प्रशस्त मन खुसी हुने योगहरू रहेका छन्। कर्मचारीको स्थानान्तरण हुनेछ। व्यापार र कृषिजन्य वस्तुबाट लाभ हुनेछ। आलस्यता बढ्नाले अध्ययन अध्यापनमा जाँगर चल्ने छैन। हजुरले यो महिना शुभ रङमा सेतो रङ, अङ्कमा 7 अङ्क, दिशामा उत्तर दिशा सबैभन्दा राम्रो रहेको छ। यसका साथसाथै माघ महिनाको 12वटा राशिबाट म बिदा चाहन्छु। हरि ओम तत्सत। आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टिभी। योहो टिभीका माध्यमबाट हजुरहरूका ग्रह गोचरको समस्त जानकारी म ज्योतिष पण्डित हरिप्रसाद सुवेदीले गराएँ। र अन्त्यमा मैले एउटा कुरा हजुरलाई निवेदन गर्दछु। यो कार्यक्रम हजुरहरूलाई मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला। कुनै सरसल्लाह सुझाव कार्यक्रमप्रति राख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। र यो कार्यक्रम हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु पुर्याउन चाहनुहुन्छ भने, उहाँहरूका ग्रह अवस्था जानकारी गराउन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र अन्त्यमा हामी कुनै कार्यक्रम योहो टिभीका माध्यमबाट अपलोड गर्दैछौँ, त्यसको जानकारी प्राप्त गर्नका लागि बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी माघ महिनाको राशिफलबाट बिदा चाहन्छु। पुनः फागुन महिनामा हजुरहरूका ग्रह कुन अवस्थामा कस्तो फल लिएर आउनेछन् त्यो पनि जानकारी लिएर आउने नै छु। अस्तु, नमस्ते, फेरि भेटौँला।